त्यो नक्साको मुद्दालाई हल्का बनाउन यिनीहरूले के गरायो, उनीहरूले विदेशीहरूले भन्छ भने त्यो पश्चिमाहरूले गरायो। त्यो इन्डियासँग खेल्ने ठाउँ त बाँकी राख्नु पऱ्यो नि, इन्डियासँग वारपार गर्दा खेल्ने ठाउँ त बाँकी राख्नु पऱ्यो। अनि चाहिँ प्रमाण सङ्कलनको निम्ति विज्ञ समूह बनाए, नक्सा पारित गरिसकेर भने सन्देश के दिए भन्छ भने हामीले त बिना प्रमाणै जारी गरे हो भनी सन्देश दिए। त्यसमा चाहिँ तपाईँको दलाई लामाका चाहिँ तपाईँको के अरे चाहिँ संस्थामा एक्टिभली लामो समय काम गरेका मान्छे छन्। अब त्यसमा चाहिँ इन्डियनसँग चाहिँ यो कैलाली र कञ्चनपुरको सिमानामा बदमासी गरेर पैसा खाएर सौदाबाजी गरेर चाहिँ इन्डियन नेपाली भूमि चाहिँ उतातिर दिएर हस्ताक्षर गरेर चाहिँ नापी विभागका कर्मचारीहरू छन्। माने सबै यही सुलका मान्छे छन्। त्यो वेस्टर्नहरूको त्यो टिम हो। अब यो मुद्दा चाहिँ पश्चिमाहरूको हातमा जान्छ, तर चाहिँ भूमि आउँदैन। जस्तो काश्मीर भयो, काश्मीरमा पनि यही गरे पश्चिमाहरूले। के गरे 48मा 1900 भन्छ भने काश्मीरमा जनमत सङ्ग्रह गर्ने भनेर राष्ट्रसङ्घबाट पारित गरे। ग्लोबल लडाइँको एउटा भूराजनीतिक कार्डको रूपमा नक्सामा सर्वसम्मति गरे। तर अब यिनका अनुहार जो तपाईँ हेर्नुहुन्छ नि, यिनी सबै इन्डियाबाट चाहिँ पैसा खाँदै आएका मान्छे छन्। यिनका चुनावमा पैसा ल्याउने त्यहीबाट हो, अहिलेसम्म सुराकी गरेर चाहिँ परिचालन गरे तिनीहरूले हो। अनुहार सबै नै हुन्, चाहे राप्रपा मान्छे हेर्नुहोस्, चाहे चाहिँ एमालेका हेर्नुहोस्, चाहे माओवादीका हेर्नुहोस्, चाहे चाहिँ काङ्ग्रेसका हेर्नुहोस्, सबै त इन्डियनले पालेका मान्छे छन्। त्यस कारणले यिनीहरूको त्यो नैतिकता र त्यो आँट छैन। यो बिल्कुल झुट कुरा हो, गलत कुरा हो। तराईलाई चाहिँ नेपाल विरुद्ध छुट्याउन जो 64 सालदेखि इन्डिया लाग्यो नि, त्यसमा सक्दै नसकेपछि, सुन्नुहोस् म एउटा भएको घटनामा भनिदिन्छु, सक्दै नसकेपछि यिनीहरूले रणनीति के बनाए, त्यो दिन तराई बन्द थियो, मधेसवादी दलहरूले तराई बन्द राखेका थिए आफ्ना माग राखेर। अब त्यो तराई बन्दको मौका पारेर त्यसमा आउने बहानामा पूर्वतिरबाट राम कार्कीको एउटा गाडी आयो सिलगढी, उनको घर त सिलगढी होइन, गाडी आयो। उनको गाडीबाट अनि अगाडि बन्द छ, तराई बन्द छ, अगाडि मास छ, बढ्नुहुन्न भन्दा भन्दै जबरजस्ती उनको गाडी अगाडि बढ्यो पेलेर, उनको गाडीबाट गोली चल्यो, एउटा मधेसी केटो मार्क्यो। त्यही न्युमा चाहिँ तराईमा आगो बल्यो। तर त्यो जसले गोली चलायो न त्यसको नाम बाहिर आयो, कहिले पनि अहिलेसम्म पनि आएको छैन, न त्यसलाई कारवाही गर्नुपर्छ भने माग कसैले गर्यो, त्यो मधेसवादीले पनि गरेन। जसको कार्यकर्ता मारियो भन्छ नि त्यो मधेसवादीले पनि गरेन, किनभने त्यो सिलगढीबाट पठाएको रको सुटर थियो। हो, रले सुटर राम कार्कीको गाडीमा सुटर पठाएर मधेसी मारिकन तराईमा चाहिँ तपाईँको त्यो वितण्डा मचाएको छ। हो, त्यो खेल अब यहाँ सुरु हुन्छ होइन। अब मान्छेले त बुझ्दैन नि, बाहिरको सामान्य मान्छेले त बुझ्दैन। त नेपाललाई अर्को एउटा चाहिँ दुर्घटनामा लैजाने खेल तीव्र भएको छ।
Himal online TV. दाइ, अब अलिकति यो नेपालको अहिलेको राजनीतिको विषयमा कुराकानी गरौँ। नक्सा संशोधन प्रस्ताव प्रतिनिधि सभाबाट पारित भयो। यो राजनीतिक एङ्गलबाट यो नक्सा संशोधन प्रस्ताव अथवा पारितलाई यहाँले कसरी हेर्नुहुन्छ?
अब यो नक्सा यो नेपालीहरूको यो दशकौँसम्मको एउटा बलिदानको परिणाम हो, मैले बुझेको। अब यो एउटा सहमतिमा आए दलहरू, अब यसको विरोध त गर्न मिलेन, गर्नु पनि हुँदैन। तर यिनीहरू राम्रो नियतले सहमतिमा आएका होइनन्, मैले पहिलेदेखि भनेको छु। जस्तो म तपाईँलाई एउटा उदाहरण दिउँ, इन्डियाले लिम्पियाधुरा र कालापानी क्षेत्र हाम्रो हो भनी दाबी गरेको महाकाली सन्धिपछि हो 55 सालमा। त्योभन्दा अगाडि इन्डियाले दाबी गरेका छैन। 55 सालमा महाकाली सन्धिमा जब यिनले महाकालीको मुहान नखोलिकन र अब काली नदीलाई अधिकांश ठाउँमा सीमा नदी हो भनेर अमूर्त शब्द राखिकन सन्धि गरे नि, अब अधिकांश ठाउँमा सीमा नदी हो भन्ने बित्तिकै अब नदीले त बिचबिचमा त धार बदलिया छ होइन। धारहरू जस्तो चाँदनी दोधारा त 1990मा धार बदलिया हो, न त नेपालभित्रै थियो। अब त्यो बदलिएको धार अनुसार उसले चाहिँ तपाईँको अब हाम्रो हो भने चाहिँ दाबी गर्ने एउटा ठाउँ बन्यो। एउटा मुहान नखोल्दाखेरि त्यो नक्कली काली नदीलाई चाहिँ हो भन्ने उसले अर्थ लगायो आफ्नो तर्फबाट। अनि 55 सालमा बल्ल त्यसपछि चाहिँ इन्डियाको यहाँको दूतावासले यो हाम्रो हो भनी बोल्यो, त्यसपछि मात्रै, त्योभन्दा अगाडि बोलेको छैन। अर्को कुरो के हो भन्छ भने जस्तो अहिलेसम्मको इतिहासमा तपाईँको यिनी दलहरू त यो मामिलामा त बोल्या त थिएन, बोल्या थिएन मात्रै होइन कि तपाईँको इन्डियनहरूसँग पटक पटक सीमा वार्ता भएको छ। अब त्यहाँ इन्डियन बसेको कुरो थाहा पाएको छ। लिम्पियाधुराको त यिनले कुरो जिन्दगीमा कहिले उठाएकै थिएनन्। र पोहोर मात्रै शेरबहादुर देउपाले लिपुलेख त्रिदेशी बिन्दु हो भनेर हेटौडामा गएर भाषण गरिरहेको थिए। हाम्रो पार्टीको आधिकारिक धारणा यही हो भनेका छन् उनले हेटौडा एउटा चाहिँ भेलामा। भनेपछि इन्डियाले बनाएको काली नक्कली नदी नै हाम्रो सिमाना हो भन्नेमा यिनको सर्वसम्मति सधैँभरि होइन। तर अहिले चाहिँ उल्टियो, यसका पछाडि कारण छ।
यो वास्तवमा यस्ता घटनाहरू राष्ट्रियताको विषयहरू जब उल्टिन्छन् नि अथवा सतहमा देखिन्छन्, यो साँच्चै भित्रैबाट आएको हुन्छ कि अथवा यसलाई कुनै इस्यु बनाएर आउँछ?
होइन जस्तो मैले भने, मैले त्यही भन्दैछु, जस्तो केही महिना अगाडिसम्म लिपुलेख त्रिदेशीय बिन्दु हो भने यिनी भन्दैछन्, शेरबहादुर देउवा भन्दैछन्। अनि चाहिँ नक्सा मन्त्री परिषदबाट पारित गर्नुभन्दा 3 दिन अगाडि केपी ओलीले नक्सा किन ल्याउने, हामी त भूमि नै ल्याउने तयारीमा छौँ, भूमि आयो भने त नक्सा त्यसै आइहाल्यो नि, त्यस कारणले नक्सा अहिले आउँदैन भन्ने 3 दिन अगाडि ओलीले भनेका छन् र 3 दिन पछाडि स्थिति उल्टिएको छ, नक्सा पारित भएको छ। भने 3 दिनमै केपी ओलीले बोली परिवर्तन गर्नुपर्ने अवस्था आयो। अब त्यो त उनको दिमागबाट आएको होइन बुद्धिले। जस्तो लिपुलेख त्रिदेशीय बिन्दु हो भने शेरबहादुर लिम्पियाधुराको पक्षमा त आफ्नो दिमाग उभिया त होइनन्। अब अहिलेसम्म त्यो इतिहास पनि थिएन। भनेपछि यो मुद्दालाई एउटा भूराजनीतिक चाहिँ मुद्दा बनाएर लैजाने एउटा खेल यहाँ सुरु भएको छ, विशेष गरेर पश्चिमाहरूतर्फबाट भएको छ। जस्तो यो ग्लोबल लडाइँमा, विश्व लडाइँमा जस्तो इन्डियालाई आफूले प्रयोग गर्नको निम्ति उनीहरूले जुन ढङ्गले आफ्नो क्याम्पमा राख्न खोजेका छन् नि, अब त्यसमा कस्नको निम्ति इन्डियालाई अप्ठ्यारोमा पार्ने उनको रणनीति छ। जस्तो पाकिस्तानसँग लडाएर हुन्छ कि, लद्दाखमा चिनियाहरूको विरुद्धमा उकासेर हुन्छ कि, जस्तो चाहिँ नेपालसँग फसाएर हुन्छ कि, अथवा चाहिँ तपाईँको बङ्गलादेशसँग जुधाएर हुन्छ कि, इन्डियालाई चारैतिर फसाउनु र कमजोर बनाउने अनि चाहिँ साथ दिने नाममा हामीसँग मिल चिनको विरुद्धमा जानुपर्छ भनेर चाहिँ बार्गेनिङ गर्ने त्यो रणनीतिको रूपमा यो मुद्दा यिनीहरूले उठाए। सुन्नुहोस् है, मैले भन्न खोजेँ। अब यो भूराजनीतिक मुद्दा कहाँ बनाउन खोजे भन्छ भने जस्तो इन्डियालाई तर्साउने र आफ्नो क्याम्पमा राखेर आफ्नो रणनीतिमा आफ्नो चाहिँ तपाईँको एउटा शिविरबाट परिचालन गर्ने हो पश्चिमाहरूको रणनीतिबाट यिनले उठाए। अब त्यो कहाँ देखिँदैछ होइन भनेपछि एउटा चाहिँ नक्सा पारित गरे, नक्सा पारित हामीसँग सारा प्रमाण छ भनेर चाहिँ नक्सा पारित गरे। अनि त्यो मुद्दालाई हल्का बनाउन, त्यो नक्साको मुद्दालाई हल्का बनाउन यिनीहरूले के गरायो, उनीहरूले विदेशीहरूले भन्छ भने त्यो पश्चिमाहरूले गरायो। त्यो इन्डियासँग खेल्ने ठाउँ त बाँकी राख्नु पऱ्यो नि होइन, जस्तो इन्डियासँग वारपार गर्दा खेल्ने ठाउँ त बाँकी राख्नु पऱ्यो। अनि चाहिँ प्रमाण सङ्कलनको निम्ति विज्ञ समूह बनाए नक्सा पारित गरिसकेर। भने सन्देश के दिए भन्छ भने हामीले त बिना प्रमाणै जारी गरे हो भनी सन्देश दिए भने अब प्रमाण खोज्ने समिति बनाउने भने त नेपालले बिना प्रमाण जारी गरेको थियो। त्यो के हो भन्छ भने इन्डियासँग चाहिँ जोड्ने र बार्गेनिङ गर्ने त्यो पोइन्ट राखेको हो क्या यिनीहरूले। जस्तो यो नबनाइदिएको भए त नक्सा त टुङ्ग्यो नि कानुनी रूपमा। जस्तो अब चाहिँ तपाईँको प्रमाण खोज्ने भनेपछि के हुने भयो भन्छ भने अब इन्डियासँग सौदाबाजी गर्ने पोइन्ट त रह्यो नि त, बाँकी जीवित रह्यो नि। अब उनीहरू त्यहाँ खेल्छ हेर्नुहोस् है, त्यो पश्चिमाहरूले बनाउन लगाएको यो समिति, त्यसमा सबै पश्चिमाहरूको एजेन्टहरू छन् अधिकांश। म सबै भनेर दुई चारजनाको नाम लिन चाहन्न। जस्तो त्यसमा ब्रिटिस नागरिक छन्, बेलायतको नागरिक उहीँ बसेका मान्छे, त्यसमा चाहिँ तपाईँको दलाई लामाका चाहिँ तपाईँको के अरे चाहिँ संस्थामा एक्टिभली लामो समय काम गरेका मान्छे छन्। अब त्यसमा चाहिँ इन्डियनसँग चाहिँ यो कैलाली र कञ्चनपुरको सिमानामा बदमासी गरेर पैसा खाएर सौदाबाजी गरेर चाहिँ इन्डियन नेपाली भूमि चाहिँ उतातिर दिएर हस्ताक्षर गरेर चाहिँ नापी विभागका कर्मचारीहरू छन्। माने सबै यही सुलका मान्छे छन्। त्यो वेस्टर्नहरूको त्यो टिम हो, पश्चिमाहरूको टिम। अब त्यसले दुईवटा काम गर्छ
छानबिन समिति बनाए पनि टिम त फेरि उताकै भयो।
होइन, उनकै निम्ति काम गर्दै आएको मान्छे छन्। मैले भने नि त्यसको अब नक्सालाई यसरी बुझ्यौँ दुईवटा कोणबाट। एउटा चाहिँ प्रमाण सङ्कलन गर्ने भन्ने र त यो त वारपार भइसकेको छैन है भनेर इन्डियालाई सन्देश दिने र अब बार्गेनिङको चाहिँ एउटा ठाउँ राख्ने। अब वेस्टर्नहरूले त्यहाँ उसो बार्गेनिङ गरिरहेका छन् इन्डियासँग होइन, त्यो ठाउँ बनाएको हो त्यो। दोस्रो यो खेल के हो भन्छ भने अब त्यो बार्गेनिङमा पश्चिमाहरू र चाहिँ इन्डियाको कुरो मिलेन भने यसलाई चाहिँ सिधै अन्तर्राष्ट्रियकरण गर्ने होइन, कुनै पनि स्टेप नचालिकन अन्तर्राष्ट्रियकरण गर्ने। अब अन्तर्राष्ट्रियकरण गर्दाखेरि के हुन्छ भन्छ भने अब यो मुद्दा चाहिँ पश्चिमाहरूको हातमा जान्छ तर चाहिँ भूमि आउँदैन। जस्तो काश्मीर भयो, काश्मीरमा पनि यही गरे पश्चिमाहरूले। के गरे 48मा 1900 भन्छ भने काश्मीरमा जनमत सङ्ग्रह गर्ने भनेर राष्ट्रसङ्घबाट पारित गरे।
भने ठ्याक्कै यो कालापानी, लिपुलेख, लिम्पियाधुरा भारतको काश्मीर बनाउन खोजिएको छ।
अनि सुन्नुहोस् है, हो त्यो एकदम एक्ज्याक्टली त्यही हो। सुन्नुहोस् म भन्छु, जस्तो काश्मीरमा जनमत सङ्ग्रह गराउने जे भन्छ त्यो अनुसार निर्णय गरे भने राष्ट्रसङ्घबाट पारित गराए होइन। त्यसमा हुन त नेहरू पनि सहमत भएको छ, अब सबैको अगाडि सहमत हुनुपर्ने स्थिति आयो। अनि तर चाहिँ अब त्यो बेला उनले प्रस्ताव किन त्यस्तो पारित गरेर अगाडि भन्यो, त्यो बेला इन्डिया चाहिँ रुसी धुरीमा थियो, अन्तर्राष्ट्रिय जस्तो रुससँग चाहिँ निकट सम्बन्ध थियो होइन, त्यहाँ पश्चिमाहरूको अलिकति विरुद्धमा थियो यिनीहरू।
त्यो कारणले गर्दाखेरि इन्डियालाई त्यो न्याक्न तर्साउन चाहिँ प्रस्ताव पारित गराए। अनि 1990मा जब चाहिँ तपाईँको सोभियत सङ्घ विघटन भयो, रुससँगको सम्बन्ध पनि छिन्नभिन्न भयो, सबै टुट्यो र इन्डिया पश्चिमाको कित्तामा गयो। जस्तो यो राजीव गान्धीको नेतृत्वमा यो मनमोहन सिंह अर्थमन्त्रीको रूपमा ल्याएपछि उनले इन्डियालाई ठ्याक्कै चाहिँ उल्टो बाटोमा लगिदिए। अनि उनको कित्तामा गइसकेपछि काश्मीरको कुरा चाहिँ तपाईँको बन्द भयो, उठाउनु बन्द भयो। र अहिलेसम्म पश्चिमाहरूले यो 30 वर्ष यता काश्मीरको मुद्दा उठाइरहेको छैन, यिनको मुखबाट आएको छैन। त्योभन्दा अगाडि निरन्तर आउँथ्यो। अब यिनले त्यो काश्मीरको मुद्दा पारित त भयो नि त, त्यहाँ पारित त भइसकेको छ। अब यिनले कहाँ उठाउँछन् भन्छ भने यिनको यो ग्लोबल लडाइँको रणनीतिमा इन्डिया आफ्नो कित्तामा गएन भने काश्मीरको मुद्दा फेरि बिउतिन्छ। हो, त्यो मुद्दा काला पनि बनाउन खोजिरहेछन् यहाँ, सुन्नुहोस् है। होइन, पास हुने त्यहाँबाट चाहिँ पारित गराउने मुद्दा लैजाने। अब इन्डिया त फस्यो नि त, अन्तर्राष्ट्रिय चाहिँ तपाईँको उसमा त फस्यो। अनि त्यसपछि अब त्यो मुद्दा हल चाहिँ हुन नदिने, जस्तो भूमि फिर्ता हुँदैन, यो कल्पनै नगरे हुन्छ, कल्पनै नगरे हुन्छ। तर कहाँबाट हुन सक्थ्यो भन्छ भने जहाँ होला हामी अन्तर्राष्ट्रिय अदालतमा पनि जाने, त्यो मैले जानुहुन्न भनेको होइन, तर त्यो अन्तिम स्टेप हो। सुन्नुहोस् है, त्यो अन्तिम स्टेप हो। जस्तो पहिले चाहिँ लिपुलेख सम्झौतामा चाहिँ चिन पनि जोडिएको छ। सुन्नुहोस् है, लिपुलेख सम्झौतामा चिन जोडिएको छ। पहिले त सबै प्रमाण राखेर चिनलाई यसबाट फिर्ता हो, यो हाम्रो भूमि हो भन्नु पर्यो। चिनले वार्ता गरौँ भनिरहेछ, यिनीहरू त्यो नगर्ने होइन। चिनले यो चाहिँ 2 हप्ता 1 हप्ता अगाडि केपी ओलीलाई फोन गरेर उनको विदेश मन्त्रालयले लिपुलेखको विषयमा वार्ता गरौँ भनेर उनले फोनै गरेका छन्। यिनीहरू चिनसँग वार्ता नगर्ने, सुन्नुहोस् है, पहिलो स्टेप त्यो हुनुपर्छ। दोस्रो स्टेप इन्डियालाई चाहिँ प्रधानमन्त्री स्तरमा तुरन्त वार्ता गरेर चाहिँ यो टुङ्ग्यौँ भनेर एउटा अल्टिमेटम दिएर तिमीहरू वार्तामा आएनौ भने हाम्रो आफ्नो चाहिँ फौज लाग्छौँ, हाम्रो भूमि हो, हाम्रो सुरक्षा निकाय चाहिँ त्यहाँ तैनात गर्छौँ भनेर यिनलाई अल्टिमेट सहित वार्तामा आऊ भन्नुपर्छ। अनि तेस्रो स्टेपमा त्यहाँ चाहिँ जस्तो सेना र पुलिसका चौकी स्थापना गर्ने र त्यति गर्दाखेरि पनि ऊ भिडन्तमा आयो भने अन्तर्राष्ट्रियकरण गर्ने त्यसपछि हो। अन्तर्राष्ट्रियकरण गर्ने त्यसपछि हामी त मुद्दा सकेसम्म यहीँ हल होस्, जस्तो इन्डिया चिन र नेपालको बिचमै हल होस्, यो अरू शक्तिका हातमा नजाओस् भने त सोच्नु पऱ्यो नि त हामीले। त यसले भ्याएनौँ सकेनौँ भने लैजाउँला, तर त्यो अन्तिम कदम हो। तर यहाँ कुरो के आयो भन्छ भने सुरुमै अन्तर्राष्ट्रियकरण गर्ने कुरा आइरहेको छ सुरुमै। अब गर्ने बित्तिकै प्रक्रिया सबै टुटे, चिनसँगको कुरो पनि टुट्यो। अनि चाहिँ के भन्छ, मुछ्या छ चिन र इन्डिया, लिपुलेख सम्झौतामा चाहिँ मुछेको छ चिन, अब भूमि चाहिँ अतिक्रमण गरेर मुछेको छ इन्डिया। अनि चाहिँ यो तिनटैलाई चाहिँ न्याक्ने चाहिँ ठाउँ चाहिँ पश्चिमाले पाउने भए। अब यो सुरुमै अन्तर्राष्ट्रियकरण हुँदाखेरि त्यो खेलबाट यो मुद्दा सर्वसम्मतिले पारित गरियो। सुन्नुहोस् है, त्यो डिजाइनबाट बाहिर हुन्छ, त्यही हेरिराख्न हुन्छ त्यही। अब त्यहाँभित्र राम्रा मान्छे पनि उठाउने मैले भने होइन, मैले काङ्ग्रेस एमाले अथवा चाहिँ मधेसवादी राप्रपावादी इत्यादि छन् नि, यिनीहरूले यो ग्लोबल लडाइँको एउटा भूराजनीतिक कार्डको रूपमा नक्सामा सर्वसम्मति गरे। तर अब यिनका अनुहार जो तपाईँ हेर्नुहुन्छ नि, यिनी सबै इन्डियाबाट चाहिँ पैसा खाँदै आएका मान्छे छन्। यिनका चुनावमा पैसा ल्याउने त्यहीबाट हो, अहिलेसम्म सुराकी गरेर चाहिँ परिचालन गरे तिनैले हो, अनुहार सबै नै हुन्। चाहे राप्रपा मान्छे हेर्नुहोस्, चाहे चाहिँ एमालेका हेर्नुहोस्, चाहे माओवादीका हेर्नुहोस्, चाहे चाहिँ काङ्ग्रेसका हेर्नुहोस्, सबै त इन्डियन नेपाली मान्छे छन्। त्यस कारणले यिनीहरूको त्यो नैतिकता र त्यो आँट छैन। यो बिल्कुल झुट कुरा हो, गलत कुरा हो। तर चाहिँ एउटा चाहिँ राम्रो चिज के हो भन्छ भने, मेरो समर्थन कहाँ हुन्छ भने, कानुनी रूपमा त एक स्टेप त यो समस्या हल भयो। अब यहाँबाट फर्किने अवस्था त यिनको पनि रहेन भोलि। अब नक्सा पारित गरेपछि काङ्ग्रेस एमाले अब राप्रपा कोही पनि अब ब्याक हुन त सक्दैन। त्यस कारण यिनीहरू अब कहाँ फस्छन् भन्छ भने विश्वको अहिलेको शक्ति समीकरणमा त यिनले यो काम गरे, तर यो शक्ति समीकरण त उल्टिन्छ नि त, यो त पोलिटिकल सङ्घर्ष त उतार चढाव त भइरहेको छ। अनि त्यो यो शक्ति समीकरण तपाईँको उल्ट्यो, अर्को ढङ्गले अगाडि बढ्यो भने यिनीहरू फस्छन् त्यहाँ, होइन? किन अहिलेको ग्लोबल सिन जो छ नि, विश्वको सिन होइन, यही त रहँदैन। जस्तो चाहिँ 4 वर्ष त 4 वर्षपछि यो त रहँदैन, एकै वर्षपछि यो रहँदैन। भनेपछि अब त्यो बेला यिनीहरू ठुलो सङ्कटमा फस्छन् र राम्रो नियतले यिनले गरेका छैनन्, राम्रो नियतले गरेका छैनन्। किन भन्छ भने त्यो पहल गर्ने कुरा कहीँ सेना चाहिँ सेना र पुलिस तैनात गर भन्दाखेरि अब त्यो इन्डियासँग भिडाउनु खोज्या भन्छ यिनीहरू। मेरो भनाइ के भन्छ भने सेना किन जानु पर्यो? त्यो चाहिँ परराष्ट्र मन्त्री केपी ओली बोलेको छ भने सेना किन जाने? सेना त चाहिँ त्यस्तो ठाउँमा जाँदैन, युद्धको बेला मात्रै जान्छ सेना। सेना त्यस्तो ठाउँमा जाँदैन भने अनि यो 75 जिल्लामा चाहिँ 150वटा चाहिँ तपाईँको पोस्टर ब्यारेक किन राखे सेनाले? किन जाने अन्त जिल्लामा? जब काठमाडौँभन्दा बाहिर कहीँ जान नजाने चाहिँ कुरा छ भने 75 जिल्लामा किन गएको? भनेपछि दार्चुलाको एउटा भाग होइन त्यो, त्यहाँ सेना जान मिल्दैन, त्यहाँ प्रहरी पोस्ट राख्न मिल्दैन। मेरो दाङको चाहिँ 2-3 ठाउँमा चाहिँ सेनाका ब्यारेक राख्न हुने, अनि दार्चुलाका दुईवटा ठाउँमा सेनाका ब्यारेक नहुने कुरा हुन्छ।
भने अब त्यसबाट तर्किन, इन्डियासँगको त्यो भूमिको वारपारको जो लडाइँ हो नि, त्यसबाट तर्किनको निम्ति त्यहाँ सुरक्षा निकाय पठाउने पक्षमा यिनीहरू छैनन्। यिनीहरू कहाँ छन्? नक्सा पारित गरे, सुन्नुहोस् है, त्यहाँ चाहिँ पठाउने पक्षमा छैनन्, चीन र इन्डियासँग वार्ता गर्ने पक्षमा पनि छैनन्, अब चीनसँग छैनन् भनौँ, तर यिनीहरू के गर्दैछन्, एकैचोटि अन्तर्राष्ट्रियकरण गर्ने भन्दैछन्। भनेपछि अब यो एउटा खेलको रूपमा अगाडि बढेको छ। मलाई लाग्छ यिनले सोचे जस्तो त हुँदैन, किन त्यो विश्व परिस्थिति नै मैले त्यस्तो देख्दिनँ। इन्डियासँग त हामी भूमि लिउँला, अब सधैँभरि इन्डियाले कब्जा गरिराख्न सक्दैन, उसँग प्रमाण पनि छैन। तर यिनीहरूको पहलबाट भूमि लिने जो प्रक्रिया हो नि, त्यो प्रक्रिया सुरु हुने सम्भावना मैले देखिनँ, होइन। किन मैले अघि नै भने नि, चीनले वार्ता गरौँ भनेर फोन गरेको छ अघिल्लो हप्ता, यिनीहरू एकैपटक अन्तर्राष्ट्रियकरण गर्ने कुरो गरेन। पहिले चीनलाई त्यहाँबाट हटाउनु न, चीनलाई हटाउने बित्तिकै इन्डिया त 75% त सिद्धिगयो नि त्यहीँ। जस्तो अस्ति राकेश सुदले के गर्यो, उनले त्यही सम्झौतालाई आधार बनाइरहेछन्। चीनले त त्यो क्षेत्र हाम्रो हो भनेर स्वीकार गरेको छ, त्यही भएर त लिपुलेख सम्झौता गर्यो भनेर राकेश सुदले लेख लेख्यो अस्ति। त्यो चीनलाई ब्याक गराउने बित्तिकै इन्डिया कहाँ पुग्छ, होइन? इन्डियाको त आवाजै बन्द हुन्छ नि। त्यो भूमिका चाहिँ नखेल्ने, चीनले बोलाउँदा बोलाउँदै एकैचोटि अन्तर्राष्ट्रियकरण गर्ने भनेपछि अन्तर्राष्ट्रिय मतलब त अब पश्चिमाहरूको सबै संरचना। अब यो रणनीतिबाट बढ्या हुनाले यिनीहरूले यसलाई जटिल बनाउने बल्झ्याउने रणनीति अन्तर्गत लगाएका छन्। अब यो के हो यो कथा भन्छ भने है, जस्तो यो चाहिँ ओलीले जस्तो यो वेस्टर्नहरू र रको उक्साहटमा नाकाबन्दीको विरुद्धमा अडान राखे नि, सरकार थियो मोदीको। अब एक्ज्याक्टली त्यही हो।
ठ्याक्कै त्यही केस हो यो।
अब हामीले के बुझेनौँ भन्छ भने यो मोदीसँगको टसल अथवा चाहिँ जसो यिनीहरू त यहाँका पार्टीहरू, नेपालका सबै पार्टीहरू त रले, साउथ ब्लकले अनि वेस्टर्नहरूले चाहिँ तपाईँको बनाएका समूह भए, यिनी स्कुलिङ गरेका हुर्काका। अब मोदी सत्तामा आएपछि त टसल भयो, जस्तो विचारमा पनि, जस्तो अब उनीहरूले धर्म संस्कृतिका कुरा उठाउन थाले, अब आफ्ना राष्ट्रिय स्वार्थका कुरा उठाउन थाले, त्यहाँ टसल भएपछि मोदीलाई कमजोर बनाउन यो सबै पङ्क्तिले ओलीलाई उकास्यो। नाकाबन्दीमा स्ट्यान्डले, त्यो त मोदीलाई अप्ठ्यारो पार्ने खेल मात्रै थियो, होइन? मोदी अप्ठ्यारोमा पऱ्यो पनि, किन रको पनि घेराबन्दी छ, होइन, पश्चिमाको पनि घेराबन्दी छ त्यहाँको आन्तरिक सङ्घर्षमा। अनि चाहिँ अप्ठ्यारो भएपछि फिर्ता लिए केपी ओली वा वा भयो। अनि एउटा स्ट्यान्ड किन लिन लगायो भन्छ भने केपी ओलीलाई ल्याइकन चाहिँ एमसिसीको मिसन अगाडि बढाउने हिसाबले त्यो गर्न लगाएछन्। अनि त्यतिले पनि नपुगेर ग्यारेन्टी भएन नि त, त्यो देशभक्तिले पनि भोट चाहिँ बहुमतको आउँछ कि आउँदैन भनी ग्यारेन्टी नभएपछि माओवादी खापिदिए। ए माओवादी खापेपछि त बहुमत त भयो नि त, सामान्य बहुमत त भयो नि। हो, त्यो डिजाइनबाट चाहिँ एमसिसी फाइनल्ली चाहिँ टार्गेट एमसिसी थियो उनीहरूको। एमसिसी चाहिँ पारित गर्ने रणनीति अन्तर्गत यो सब खेल खेले, होइन? अब त्यो बेला केपीले गरे नि त, अब केही त गरे नि त। जस्तो एउटा अपराधीले, प्रतिक्रियावादीले पनि आफ्नो स्वार्थको निम्ति, दाउको निम्ति कतिपय गर्ने कामले त हामीलाई पनि फाइदा हुन्छ, देशलाई पनि हुन्छ। चिनसँग बार बार सम्झौता भयो, त्यो त फाइदा भयो नि त। मोदीलाई देखाइदिने नाममा, होइन, यिनले गरेको प्रोभोकेसनले चिनसँग चाहिँ पारवान सम्झौता भयो, हामीलाई फाइदा भयो। बिआरआईसँग सम्झौता भयो, हामीलाई फाइदा भयो। केरुङ बाटो खुल्ने भयो, हामीलाई फाइदै भयो। अब यो फाइदा भनेको बाई प्रोडक्ट हो, सुन्नुहोस् है, उनको राम्रो नियतले चाहिँ आएको फाइदा होइन, उनको कुनेतले निकालेको बाई प्रोडक्ट हो, होइन? बाई प्रोडक्टको रूपमा जो हामीलाई फाइदा भयो नि, अहिले नक्सा त्यही हो, होइन? नक्सा हामीलाई फाइदा भयो, तर यिनको खराब जो रणनीति छ नि, त्यसको बाई प्रोडक्ट रूपमा आएको राम्रो परिणाम भयो। मैले बुझेको त्यति हो। तर यो भूगोलको निम्ति जो हामी कुरा गरिरहेछौँ नि, यति सजिलो छैन। यो समग्र विश्वको रणनीति, नेपालको भू राजनीति र यो अपराधी जमातहरूको नेक्सस कहाँ छ भन्ने कुरा नबुझिकन यो भूमि आउने कुराको छलफलमा हामी पस्न सक्दैनौँ। यसलाई राम्ररी निहाल्नुपर्छ भन्ने चाहिँ लाग्छ मलाई।
सांसद सरिता गिरी मिडियामा निकै चर्चाको विषय बनिन्। उनले नेपालको नक्सा र कालापानी, लिपुलेख र लिम्पियाधुराको विषयमा जुन भाषा प्रयोग गरिन् र अहिले उनको विषयमा जुन खालको मिडियामा कुरोहरू उठिरहेको छ अथवा सम्पूर्ण मिडियाहरू उतातिर केन्द्रित भए, अहिले उनको विषयमा केही आन्दोलनहरू पनि भइरहेको छ, उनको पुतला पनि जलाइने कार्यक्रमहरू पनि भइरहेको छ। यो अलिकति रहस्य र कौतूहलताको विषय, यहाँले कसरी हेर्नुहुन्छ यो विषयलाई?
होइन, उनको जस्तो एउटा त मैले भने नि, यो जो लडाइँ छ नि यो नक्सामा, अब इन्डियनको एउटा रोल हुने भयो, पश्चिमाहरूको चाहिँ अर्को भूमिका हुने भयो होला। अब चिनको पनि आफ्नो खालको चाहिँ एउटा इन्ट्रेस्ट होला, हाम्रो आफ्नो होला। अब सबैको दाउपेचको चाहिँ यहाँ खेल भइरहेछ। अब त्यो एक खालको के हो भन्छ भने त्यसलाई दुईवटा कोणबाट हेर्नु। एउटा चाहिँ इन्डियन इन्ट्रेस्टलाई सम्बोधन गर्ने एउटा त्यो प्रयास हो सरिता गिरीको। अर्को त्यो प्रयास कहाँबाट आयो भन्छ भने यो इन्डियनहरूलाई नागरिकता दिने यो 63 सालको जो ऐन बन्यो नि, यसको असर चाहिँ अब अलि नाङ्गो रूपमा देखिँदैछ अब होइन। जस्तो हामीले त धेरै पहिलेदेखि भन्यौँ 40 लाख इन्डियनहरूलाई जो नागरिकता दियो नि, अब सरिता गिरीको कुरो मात्रै होइन, तपाईँको यो पार्टीभित्रका केन्द्रीय सदस्य भन्नुहुन्छ भने झन्डै 25-30% इन्डियन नागरिक इन्डियनै छन्, एकदम शुद्ध इन्डियन छन्। र सरकारभित्र पनि इन्डियनहरू बारम्बार गएका छन्, बारम्बार भएका छन्। त्यस कारणले गर्दाखेरि अब उनीहरूको त्यो अब नागरिकता ऐन नै किन आयो त भन्छ भने इन्डियनहरूलाई चाहिँ तपाईँको नेपाली बनाएर जस्तो यससँग धेरै मुद्दा जोडिएका छन्, जस्तो नागरिकता ऐनपछि सङ्घीयताको कुरा, समान जनसङ्ख्या आधारमा क्षेत्र निर्धारणका आदि इत्यादि कुराहरू धेरै जोडिएका छन्। यो नागरिकता ऐनको उपज हो र यिनी इन्डियनहरूको यो नागरिकताको यो समस्या, दुईवटा समस्या भन्छु मैले नि। जस्तो नक्साको कुरा त्यो बेलासम्म यो कालापानी लिम्पियाधुरा त्यो बेलासम्म फाइनल भएर नेपाल शान्त हुँदैन जबसम्म पहिलो कुरा त इन्डियासँगको सिमाना बन्द गरिँदैन, किन यसको प्रतिशोध इन्डियाले कसरी लिन्छ भन्ने कुरो अब थाहा पाइन्छ होइन। यो नक्सा त जारी गरे, अब भूगोल ल्याउने प्रयत्न यिनको हुँदैन, नक्सा जारी गरे, अब इन्डियाले कसरी प्रतिशोध लिन्छ भन्ने कुरो अब थाहा हुन्छ, त्यो खुला नाकाबाटी गर्छ, सधैँ त्यही गर्दै आएको छ। एउटा सिमाना बन्द गर्ने र दोस्रो कुरा इन्डियनहरूलाई जो नागरिकता दियो त्यो चाहिँ पुरै रद्द गर्ने, यो दुईवटा प्रक्रियामा नजाने हो भने अब यो बल्झिने हो, समाधान हुने दिशामा जाँदैन, किन समस्याको स्रोतै त्यही छ। र दोस्रो कुरा मलाई के लाग्छ भन्छ भने नेपालीहरूले अब एउटा सोच बनाउनुपर्छ, जस्तो एउटा क्रिमिनल यस्ता मान्छेहरू जो विदेशले परिचालन गरेको उनका नागरिक छन्, यिनलाई भण्डाफोर र जुलुस मात्रै होइन र यिनलाई चाहिँ ठाउँमै समातेर अब चाहिँ कारवाहीमा उत्रिनु पर्ने चाहिँ बेला आयो। नेपालीहरू सबैले त्यो दिशातिर सोच्नुपर्छ भन्ने लाग्छ है मलाई। किन भन्छ भने त्यसले गर्दाखेरि यिनीहरूको एउटा सङ्कट आउँछ, यो दलाल वृत्तमा एउटा सङ्कट आउँछ, या त त्यो इन्डियनको प्रोटेक्सनमा संरक्षणमा सुरक्षामा जानु पर्यो, संरक्षणमा हाम्रो विरुद्ध आउनु पर्यो, या भनेपछि यिनले इन्डियनकरण गरेर जो नेपाललाई बिथोले नि, या त यो करेक्सनमा जानु पर्यो। जस्तो नक्साले एउटा समस्या ल्यायो नि त, कालापानी सन्धि के अरे महाकाली सन्धि कसरी वैधानिक भयो त? अब नक्सा पारित गरेर महाकाली सन्धि कसरी वैधानिक हुन्छ? त्यो त खारिज त गर्नु पर्यो नि। नदीको मुहानी खुला छैन, खुला मात्रै होइन कि तपाईँको त्यो लिपुलेकबाट निस्कने इन्डियाको काली नदीलाई होइन तपाईँको महाकाली नदी हो भन्ने आभासमा उनले चाहिँ महाकाली सन्धि गरेको छ। अब त्यो कसरी वैधानिक हुन्छ? अनि चाहिँ नक्सामा यिनको सक्कली चाहिँ तपाईँको अडान हो भन्ने कुरो हामी कसरी पत्याउने? त्यो महाकाली सन्धि खारिज नगरिकन हामी कसरी पत्याउने? अब यहाँ पनि यही कुरो लागु हुन्छ। जस्तो नागरिकता समस्या र सीमाको समस्यामा यिनको पहल हुँदैन भने अब यिनको यो सुल्झाउने इन्डियाबाट हुने समस्या रोक्ने नियत पनि होइन। अब मलाई लाग्छ त्यो त्यति माथि स्तरमा यिनलाई धेरै आशा पनि नगरौँ। हामी चाहिँ यो चाहिँ सरिता गिरी मार्काका जो इन्डियनहरू छन् नि, यिनले बारम्बार जो चिज गर्दै आएको छ नि नेपालमा, यो अति भइसकेको छ। अब यसलाई चाहिँ नागरिक स्तरबाट अथवा चाहिँ जनस्तरबाट चाहिँ पहल गरिकन त्यस्तो शक्ति अगाडि बढिकन यिनलाई ठाउँमै अब कारबाही गर्नुपर्छ। मलाई लाग्छ यसमा चाहिँ हिचकिचाउनु पर्ने कारण केही छैन, किन उनीहरू नियतवश नेपाल सक्ने एउटा चाहिँ आफ्नो देशको मिसनमा आएका छन् भने यिनलाई माननीय जी हजुर गरेर होइन बस्ने र तपाईँको सामान्य एउटा विरोध मात्रै गर्ने भनेको त्यो हाम्रो कमजोरी हो, उनले फाइदा उठाएको त्यही हो। त्यस कारणले यो विदेशीहरूका विरुद्धमा अलिकति कठोरतापूर्वक प्रस्तुत हुनुपर्छ सबै नेपाली भन्ने चाहिँ मलाई लाग्छ।
हजुर हजुर। अब यो अलिकति बालुवाटार जुन जुलुस र भिडको कुरो एक्कासी देखियो र त्यहाँ जुन खालको नारा प्लेकार्डहरू प्रयोग गरिएको थियो, यो कुन मिसन अन्तर्गत आएको, यहाँले कसरी हेर्नुहुन्छ यो भिड र आन्दोलन अथवा त्यहाँ प्रयोग भएका नाराहरूलाई?
होइन यस्तो छ, जस्तो अब त्यो कुन मिसन अन्तर्गत भनेर म अहिले त्यो मिसनमा ठ्याक्कै जान चाहन्न होइन। जस्तो मुद्दाहरू स्वाभाविक रूपमा
एक्कासी देखियो, नयाँ अनुहार देखियो नि,
मैले भने नि, जस्तो त्यहाँ एउटा मास आएको छ, सुन्नुहोस् है, मास आएको छ, त्यो पवित्र मनले आएको छ, पवित्र भावनाले आएको छ। यहाँ भ्रष्टाचार भएको छ, त्यो कुरो पनि सत्य हो। यहाँ चाहिँ जस्तो चाहिँ अब कोरोनाकै विषयमा यहाँ चेक जाँचको व्यवस्था नै छैन, यो बेग्लो झुट्टा कुरो हो। यहाँ चाहिँ जे हुन्छ हुन्छ भने छोडिदिया छन् यिनीहरूले, यो छैन होइन, हामीले सबै रिपोर्ट छ।
कुनै व्यवस्थापन कुनै केही पनि छैन।
गाउँ गाउँमा चाहिँ बाहिर इन्डियाबाट आउने मान्छेलाई घर पठाइरहेछ, पश्चिमतिर जम्मै चेक जाँच एउटालाई पनि छैन, बन्द भइसक्यो। यो पनि सबै सत्य हो, यसको विरोध हुनुपर्छ, यसमा कसैको विमति हुने कुरा आएन। तर त्यसको चाहिँ हामी होसियार हुने कहाँ हो भन्छ भने यति बेला मान्छेहरूको चाहिँ नेपालीहरूको ध्यान डाइभर्ट गर्न, जस्तो एमसिसी आयो नि, जस्तो अब कुनै एउटा खतरनाक अर्को चाहिँ एउटा अवस्थातिर देशलाई लगेर यस्ता मुद्दाहरू अलिकति डाइभर्ट गरिकन गुपचुप रूपले अगाडि बढाउने एउटा त्यो कोणबाट चाहिँ यहाँ हिंसा फैलाउने चाहिँ एउटा सम्भावना त्यो डिजाइन बनेको चाहिँ मैले कतैबाट सङ्केत पाएको छु। यद्यपि मैले त्यो बालुवाटारको मासलाई सङ्केत गर्न खोजेको होइन। त्यहाँ एउटा समस्या के देखियो भन्छ भने त्यहाँ नेतृत्व छैन, होइन, नेतृत्व छैन। अलिकति त्यो मास सतर्क हुनुपर्ने, त्यहाँ जाने मान्छेहरू अलिकति सोच्नुपर्ने चिज के हुन्छ भने त्यहाँ कुनै देखिएको नेतृत्व छैन, होइन। अब मुद्दामा एकरूपता छैन, होइन। अब यताकता एमसिसीको कुरो उठ्या छ, अधिकांश रूपमा कोरोनाको कुरो उठ्या छ, भ्रष्टाचारको कुरो उठ्या छ। र अब त्यसपछि चाहिँ मैले हिजो मात्रै एउटा के पढेँ सामाजिक सञ्जालमा भन्छ भने त्यहाँ घुसपैठ भयो। अब त्यसलाई गलत ढङ्गले अगाडि बढाउन चाहिँ केही शक्तिहरू लागि परे, प्रष्ट सङ्केत आयो। त्यस कारणले हाम्रो ग्रुपको तर्फबाट चाहिँ यो चाहिँ प्रदर्शन चाहिँ तपाईँको बन्द गर्नुपर्छ, रोकिएको जानकारी गराउनुपर्छ भन्ने फेसबुकमा लेखेको मैले देखेँ। भनेपछि त्यहाँभित्रै अन्तर्विरोध आयो। र मलाई के लाग्छ यो अन्तर्विरोध कहाँबाट आयो भन्छ भने जस्तो मेरो सम्पर्कमा मान्छेलाई उनीहरूले नबुझ्ने गरी मैले के भन्छु, जाऊ जाऊ सबैलाई लिएर जाऊ, यस्तो मुद्दा उठाएर चाहिँ त्यहाँ चाहिँ प्रदर्शन गर्नु पऱ्यो मैले भनिदिन सक्छु। तपाईँको सम्पर्कमा एउटा सर्कल हुन्छ, तपाईँले अर्को कुरो गरेर पठाइदिनुहुन्छ, मास त जान्छ, जाने मान्छे त राम्रो छ, विरोधै गर्न जाने हो, होइन। अनि त्यहाँ गइसकेपछि के हुन्छ भने मागमा विरोधाभास आउँछ, नारामा विरोधाभास आउँछ, एउटाले एउटा कुरा भन्छ, अर्काले अर्को कुरो भन्छ, किन त्यही सिकाएर पठाउँछ। त अब नेतृत्व देखिन्न भनेपछि पछाडि बसेर कसैले त्यो इमान्दार भिडलाई प्ले गर्न खोजिरहेको छ भन्ने देखिन्छ, होइन, प्ले गर्न खोजिरहेको छ। जस्तो सबैलामा एउटा घटना पनि एउटा चाहिँ तपाईँको त्यहाँको चाहिँ ऊ चाहिँ पुलिस कस्टडीमा हत्या भयो भन्ने जो कुरो आइरहेको छ नि, यो एकदमै शङ्कास्पद छ। माने कहाँनिरबाट चाहिँ हत्या हिंसाको श्रृङ्खला सुरु गर्ने र अब यो चाहिँ वेस्टर्नहरू खेल्ने एउटा माहौल बनाउने, वेस्टर्न पनि र पनि होला, यो माहौल बनाउने र यसलाई पुरै धमिलो बनाएर भन्ने डिजाइनमा उनीहरू मरिमेटेर लागेका छन्। र मैले धेरै पटक भनेको छु, जस्तो सामाजिक सञ्जालमा लेखेको छु, जस्तो यहाँ मुजाहिद्दिनको नाममा चाहिँ तपाईँको बम विस्फोट हुनसक्छ, किन अमेरिकाले भनिसकेको छ नेपालमा मुजाहिद्दिन के अरे आइएसआई भन्छ नि, आइएसआईको खतरा छ भनेर अमेरिकाले पोरै बोलिसकेको छ। अब त्यो तयारी त उनीहरू गर्छन्, हो हल्ला गरेर आइएसआई त उनीहरू तयार पार्छन्। आइएसआईको नाममा यहाँ आक्रमण हुने सम्भावना छ एक। अब आन्तरिक असन्तुष्टिको नाममा यहाँ अर्को हत्या हिंसाको श्रृङ्खला भड्काउने एउटा योजना पनि यहाँ हुनसक्छ। अथवा चाहिँ पुलिस कस्टडीमा जो चाहिँ सबैलामा चाहिँ एउटा किशोर मारिए, होइन, अब त्यो नाममा मासलाई आक्रोशित बनाएर चाहिँ हिंसामा उतार्ने योजना पनि हुनसक्छ। जस्तो मैले एउटा उदाहरण भन्नु, मैले एउटा उदाहरण दिउँ, तराईलाई चाहिँ नेपाल विरुद्ध छुट्याउन जो 64 सालदेखि इन्डिया लाग्यो नि, त्यसमा सक्दै नसकेपछि, सुन्नुहोस् म एउटा भएको घटनामा भन्दैछु, सक्दै नसकेपछि यिनीहरूले रणनीति के बनाए, त्यो दिन तराई बन्द थियो, मधेसवादी दलहरूले तराई बन्द राखेका थिए आफ्ना माग राखेर। अब त्यो तराई बन्दको मौका पारेर अब त्यहाँ चाहिँ तपाईँको माओवादीहरूको एउटा कार्यक्रम राख्न लगाइयो, दलित समथिङ दलितहरूको। त्यसमा आउने बहानामा पूर्वतिरबाट राम कार्कीको एउटा गाडी आयो सिलगढी, उनको घर त सिलगढी होइन, गाडी आयो। उनको गाडीबाट अनि अगाडि बन्द छ, तराई बन्द छ, अगाडि मास छ, बढ्नुहुन्न भन्दा भन्दै जबरजस्ती उनको गाडी अगाडि बढ्यो पेलेर, उनको गाडीबाट गोली चल्यो, एउटा मधेसी केटो मार्क्यो, त्यही न्युमा चाहिँ तराईमा आगो बल्यो, होइन। तर त्यो जसले गोली चलायो न त्यसको नाम बाहिर आयो, कहिले पनि अहिलेसम्म पनि आएको छैन, न त्यसलाई कारवाही गर्नुपर्छ भने माग कसैले गर्यो, त्यो मधेसवादीले पनि गरेन, जसको कार्यकर्ता मारियो भन्छ नि त्यो मधेसवादीले पनि गरेन, किनभने त्यो सिलगढीबाट पठाएको रको सुटर थियो। हो, रले सुटर राम कार्कीको गाडीमा सुटर पठाएर मधेसी मारिकन तराईमा चाहिँ तपाईँको त्यो वितण्डा मचाएको छ। हो, त्यो खेल अब यहाँ सुरु हुन्छ, सुन्नुहोस् है, यहाँ सुरु हुन्छ, होइन। अब मान्छेले त बुझ्दैन नि, बाहिरको सामान्य मान्छेले त बुझ्दैन। त नेपाललाई अर्को एउटा चाहिँ दुर्घटनामा लैजाने खेल तीव्र भएको छ, तीव्र भएको छ। त्यस कारण मेरो अनुरोध के हुन्छ भने विरोध प्रदर्शन हुनुपर्छ, किन यिनले अपराधी गरिरहेछन्, सबैतिर भ्रष्टाचारी गरिरहेछन्। तर जो मान्छेहरू त्यहाँ आउँछन्, अब जसले अथवा जसले पठाउँछन् उनीहरूले के भन्नु पर्यो भन्छ भने त्यो नेतृत्वसहित आउनु पर्यो, नेतृत्वलाई उन्मुक्ति दिनु हुँदैन, नत्र भने चाहिँ निर्दोष मान्छे चाहिँ प्रयोग हुने र फस्ने, अनि पर्दाभित्र बस्ने मान्छेले त्यसको फाइदा उठाएर बार्गेनिङ गर्ने समस्या भोलि यहाँ पैदा हुन्छ। र अब त्यस कारणले गर्दाखेरि पठाउने मान्छे को हो त्यो चाहिँ आउनु पर्यो क्या फ्रन्टमा।
हजुर।
फ्रन्टमा चाहिँ त्यो नेतृत्व गर्ने मान्छे त आउनु पर्यो नि त, जसले पठाएको हो। त्यो नदेखिएको हुनाले अब यो चाहिँ अलिकति गलत ढङ्गले मुभ गर्न खोज्या हो, इमान्दार मासलाई चाहिँ मिसयुज गर्न, दुरुपयोग गर्न खोज्या हो कि भन्ने चाहिँ आशंका छ। मलाई पनि त्यो कोणबाट एउटा आशंका छ। यद्यपि उनले मुद्दाको मुद्दा जायज हो, त्यो हामी सबैले उठाउनुपर्छ, हामी सबै पनि त्यो मुद्दा उठाएर जानुपर्छ सडकमा भन्ने लाग्छ मलाई। तर स्पष्ट गन्तव्य र प्रष्टसँग देखिने गरी नेतृत्व बिना अहिले चाहिँ भिड गयो, गल्ती गर्यो भने उसलाई चाहिँ राज्यले शिकार बनाउँछ, किन चल्या त सबै विदेशीबाट हो। दुई चारजना मान्छे मारिदिन्छ, मर्ने मान्छे मर्छ, अनि त्यसमा सौदाबाजी अर्को पक्षले गर्छ र देशलाई अर्को चाहिँ भाँडभैलीतिर लैजान्छ। यसबाट सबै जोगिनुपर्छ भन्ने चाहिँ लाग्छ मलाई।
अन्त्यमा दाइ, मधेस केन्द्रित दलको एकता सामान्य हो कि अथवा उनीहरूको एकता पछाडि अन्य अदृश्य शक्तिहरू लागेका छन्, कसरी लिन सकिन्छ?
होइन, यसलाई त अब सामान्य भन्नै मिलेन, यो सबै हामीले देखिरहेछौँ। पहिलो कुरो त के हो भन्छ भने जस्तो अहिले पनि त्यो एकता भइसकेको छैन, होइन? जस्तो दर्ता गर्ने हुई सबैले जाने प्रक्रिया त रोकिया छ नि, होइन? हिजो घोषणा गर्दाखेरि पनि केही पक्षलाई जानकारी नदिएर चाहिँ घोषणा गरे, उपेन्द्र र चाहिँ अब महन्त ठाकुरहरूको भनेर दुईवटा समूह त त्यो पहिलेदेखि बाहिर छ। अहिले दर्ता गर्ने जाँदाखेरि पनि उनका कोही पनि मान्छे नराखिदिया हुनाले अब त्यो समूह अहिले पनि बाहिर छ। अब यो चाहिँ एकता कस्तो सन्दर्भमा अब प्रक्रियाबाट आयो भन्ने हेर्यौँ हामीले। जब केपी ओलीले पार्टी विभाजनको अध्यादेश ल्याए, एकता त त्यसको कारणले आएको, त्यसको नामबाट आएको। भनेपछि केपी ओलीले अध्यादेश मार्फत आफ्नै लगायत जुन जुन पार्टीहरू फोडेर सरकारमा बहुमतको अर्को समीकरण बनाउनु खोजेको थियो नि, हो त्यसलाई चाहिँ रोक्नुको निम्ति एकता गराइयो तत्काल, त्यसलाई रोक्नुको निम्ति, होइन? जस्तो केपीको त खतरनाक मिसनमा आएको थियो, जस्तो पहिले मधेसवादी देखाउँदाखेरि आफ्नो पार्टीभित्र मधेसवादी फोड्न लाग्यो भने उनको मिसन के थियो भन्छ भने आफ्नो पार्टी पनि फोड्ने, त्यही भएर उनले त्यो प्रावधान संशोधन गरेर अध्यादेश जारी गरे। जस्तो संसदीय दल र पार्टीमा दुवैतिर 40% पुग्नुपर्ने अहिले प्रावधान छ। उनले चाहिँ एक ठाउँको 40% हुने भए चाहिँ हुने भन्ने प्रावधान राखेर अध्यादेश लगे, किन उनको पार्टीमा बहुमत 40% गुमिसकेको थियो, अब संसदीय दलमा 40% बाँकी थियो, त्यसलाई चाहिँ टेकेर त अर्को पार्टी त बनाउनु पर्यो नि। अनि त्यहाँ चाहिँ तपाईँको उनको मिसनसँग सम्बन्धित काङ्ग्रेसीहरू, मधेसवादीहरू अब कता कता फोड्न सकिन्छ, कसलाई जोड्न सकिन्छ जहाँनिर एमसिसी खालका मिसनहरू बेलगाम घोडाको रूपमा अगाडि बढाउने रणनीतिमा अध्याय थियो। अब त्यहाँबाट उनको त्यो कदमबाट जो शक्ति जल्यो नि त्यसले जोडायो उनीहरूलाई अस्थायी रूपमा। अस्थायी रूपमा जोड्या त एउटै पार्टी बन्या त छैन, तर चाहिँ अब त्यहाँ त्यो मधेसवादी फोडेर अनि चाहिँ तपाईँको अगाडि बढ्ने प्रक्रिया त बन्द भयो। जस्तो मधेसवादीलाई तुरुन्तै रातारात घोषणा गराएर भोलिपल्ट निर्वाचन आयोग पठाएपछि अब एमाले मात्रै फोडेर त बहुमत सरकार बन्दैन।
समग्रमा यसरी बुझौँ, नेपालको राजनीतिमा यी जति पनि पार्टीहरू छन् यिनीहरूलाई जोड्ने तोड्ने यिनीहरूको बसमा छैन।
छैन, होइन, रणनीति होइन, यस्तो हो तपाईँको आफै अनुमान। केपी ओलीले चाहिँ जस्तो त्यो पार्टी फोड्ने चाहिँ अध्यादेश किन चाहियो केपीलाई? उसको बहुमतको सरकार छ, उसको कुर्सी कसैले ताकेको छैन, 5 वर्ष खा भनेको छ, उसलाई पार्टी फोड्ने अध्यादेश किन चाहियो? होइन, चाहना त अर्कै छ नि त, केपी ओलीको प्रस्ताव त होइन नि। त्यस कारणले नेपालमा जति पनि आउँछन् यिनका प्रस्ताव पनि हुँदैनन्, यिनका रणनीति पनि हुँदैनन्, होइन? चाहे चाहिँ तपाईँको हिजो चाहिँ नाकाबन्दीको अडानको कुरा हेर्नुहोस्, चाहे आज नक्साको कुरा हेर्नुहोस्, यिनी सबै प्रायोजितहरू हुन्। र यिनको अबको चाहिँ कदम भनेको नेपालमा एउटा ठुलो हिंसा र अराजकता फैलाउने र आफ्नो सत्तालाई अलि फासिस्टीकरण गरेर अगाडि लैजाने, त्यो अराजकताको बिचबाट अराजकता लैजाने भन्ने मिसनमा यिनीहरू लागेका छन्। अब यो चिज धेरै मान्छेले बुझि पनि सकेका छ, पहिले जस्तो चाहिँ लाटो छैन मान्छे, यिनका क्रियाकलाप त धेरै देखिए, तर चाहिँ कुनै पनि बेला एउटा ठुलै दुर्घटना जस्तो हुन सक्ने, विदेशीहरूले गराउन सक्ने सम्भावना छ, जस्तो कसैको हत्या हुने सम्भावना मैले बढी देखेको, कुनै राम्रा मान्छेको हत्या अथवा चाहिँ कुनै आतङ्कवादी सङ्गठनको नाममा हत्या, अथवा चाहिँ अहिले भएर चाहिँ मैले सबैलाई कुरो गरेँ, अथवा सडकमा प्रदर्शन भइरहेछ नि, अब पुलिसले गोली चलाएर 5 जना मान्छे मारिदिए त पुग्यो नि त, प्रतिरोधको निम्ति त पुग्यो। कुनै पनि खेल चाहिँ तपाईँको हुनसक्छ। त्यो दिशातिर सत्ता पक्ष र यसलाई चाहिँ समात्ने बाहिरको शक्ति त्यो रणनीतिमा अगाडि बढेको छ। यसमा चाहिँ मलाई कुनै पनि शङ्का छैन, यसमध्ये हामी एकदमै होसियार भएर अगाडि बढ्नुपर्छ।
हस्, धन्यवाद दाइ महत्त्वपूर्ण समय र जानकारीको लागि।
हजुर, धन्यवाद यहाँलाई।
Himal Online TV.